मुखले भन्दैनन्, त्यो अर्कै कुरा। मनले हामीलाई यो जनताहरूले जहाँ जाँदाखेरि पनि दुत्कार्ने कारण के होला, छिछिएर दूर दूर गर्ने, ए चोर आयो भनेर कराउने किन होला, त्यो त उनीहरूलाई थाहा छ नि, त्यो हामीले भनिराख्नु पर्दै पर्दैन। त्यस्तो अवस्थामा त्यो अवस्थाको राजनीतिको विकल्प खोज्ने धेरै नागरिकहरू, धेरै सङ्ख्याका नागरिकहरू जसले रोजेको नेतृत्व कानुनले पनि अहिलेसम्म गलत देखेको छ, प्रमाणित हुन बाँकी छ। त्यत्रो नेतृत्व, त्यत्रो जनसागरलाई पनि हामीले यहाँ एउटा अर्को विकल्प यसरी ल्याइनुपर्छ भनेर प्रयोग गर्न सकिएको जस्तो मलाई लागेन। 9 गतेको जे हादसा भयो त्यो वास्तवमा दुर्भाग्यपूर्ण काम भएको छ। बालकृष्णजीले भन्नुभयो हामीलाई मन परे पनि नपरे पनि, उसले जे जस्तो किसिमको आचरण देखाए पनि एउटा काम त गरेको हो नि। एउटा पाटोमा बसेर शक्ति चलाइराखेको राज्यको एउटा हिस्सा नै ढाकेर हामी भने यो हो भनेर राज्य शक्तिलाई दुरुपयोग गरिराखेको मान्छेहरूलाई त नङ्ग्याएको हो नि, सचित्र नङ्ग्यायो नि। भलै मेरो रिजर्भेसन छ त्यहाँनिर, मैले दुर्गाजीलाई धेरै कुराहरू भनेको छु, तिम्रो दुश्मन त्यति मात्रै हो साथी भाइ, यो त भएन नि, थप्नु पर्यो। कहाँ कहाँ छन् राज्य संयन्त्र खिया पारेर राख्नेहरू र देश बिगार्नेहरू? संयन्त्र मध्येको मुख्य संयन्त्र के हो? त्यो मुख्य संयन्त्रमा कस्ता कस्ता मान्छे छन् न्यायपालिकामा? तपाईँले यो फोटो तस्करहरूको मात्रै भनेर, आर्थिक क्षेत्रमा बदमासी गर्ने मान्छेहरूको मात्रै भनेर जसरी फोटो प्रसारण गर्नुभएको छ, यो न्याय क्षेत्रको मान्छेहरू अनि संवैधानिक निकायमा बस्ने मान्छेहरूले यो दुखाइ गरिरहेछ भने त्यो फोटो राख त कस्तो हुन्छ? तपाईँको आन्दोलन कहाँ पुग्छ? तपाईँले यो गर्नु भएको छैन, यो गर्नुहोस् त। तपाईँले गर्नु भएन भने बेला आयो भने हामी गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, हामी त लडि नै राखेका छौँ। अनि हाम्रो लडाइँलाई तपाईँले किन साथ दिनुहुन्न? यता आउनुहोस् त, मैले धेरै पटक भनेको छु उहाँलाई। र हामीले हाम्रो तरिकाले गर्छौँ भन्ने कुरा त्यो बेला आएपछि हामी गर्छौँ। र हाम्रो बेला अहिले के छ भने हाम्रो प्राथमिकता टेबलको काममा छ, प्रमाणको मूल्याङ्कन गर्ने, यो बदमासीहरूको उत्खनन अझै गर्ने कुराहरूमा छ। रोपनीका रोपनी जग्गाहरू अपचलन भएको हिजोसम्म मात्र पनि फेसबुकहरूमा छताछुल्लो आइराखेको छ, आएको आएकै छ। कहीँ सार्वजनिक जग्गा, कला नालाको प्रति जग्गाहरू केही बाँकी छैन। हिजो मात्रै सिजी हिल्सको मुद्दा थियो, पेशी नै चढाइँदैन, के के कारणले हो त्यो पेशी चढ्न नसक्ने बनाइन्छ, त्यो सिन्डिकेट नै, किनभने त्यहाँ उसले बाटो बनाइसकेको छ। यो नक्खुभन्दा माथिको पोर्सनमा हो सिजी हिल्स, जहाँ कौडीको भाउमा उसले जग्गा किन्यो, अनि कौडीको भाउमा जग्गा किनेपछि अगाडि एकजना मान्छेको निजी जग्गा छ, उसले 4-6 आना कति जग्गा किनेको छ, 4 करोड कतिमा त्यो बाटो बनायो, अनि त्यो बाटोसँग जोडिएको, त्यो निजीसँग जग्गासँग जोडिएको सार्वजनिक जग्गा छ, ठुलो जग्गा, सार्वजनिक जग्गा, अनि त्यो सार्वजनिक जग्गा बाटोमा जोडिएको छ। हेर्नुहोस् है, तपाईँलाई त्यो देख्दा मसित फोटो छ, अलि भ्याउँदिनँ म देखाउनु। हामी होलीको दिनमा पनि त्यहाँ गयौँ र त्यो फोटोसोटो खिच्यौँ, त्यहाँको स्थानीय मान्छेहरूलाई लग्यौँ, उठायौँ, यति मैले विरोध गर्नुपर्छ भनेर। सार्वजनिक जग्गासित बाटो जोडिएको छ, अनि बाटो जोडिएपछि त्यो सार्वजनिक जग्गाबाट बाटो लगेर अनि बिचको व्यक्तिको बाटोबाट उसले जग्गा किन्यो, अनि त्यहाँ जोडेर सबै सार्वजनिक बनाएर त्यहाँ सिजी हिल्सको हाउसिङ बनाएर व्यापार गरिराखेको छ। अनि मुद्दा गर्दाखेरि दायाँ बायाँ गर्ने ठाउँ प्रमाणले कहीँ पनि छैन। न्यायाधीशले के गर्छ, होइन यो सरकारको जग्गा बाटै भनेको छ त के भयो भनेर अनर्गल कुराहरू, त्यो निर्णय आधार भन्छौँ हामी, त्यो आधार दिनै नहुने कुराहरू उल्लेख गरेर त्यसलाई हामीलाई हराइन्छ। हामी धेरै यो अभियन्ताको रूपमा काम गर्ने वकिलहरू थियौँ, लयर म आफै थिएँ, मेरै टिमका साथी हरि पटेल समेत हुनुहुन्थ्यो। हाम्रो केही लागेन। त्यो बहस गर्दाखेरि एकदम लाटे कोसेर चाहिँ बस्ने न्यायाधीशहरू, किनभने त्यो बहस गर्नु पनि विषय पनि होइन क्या, त्यो क्लियर छ, क्रिस्टल क्लियर। तर पनि विनोद चौधरीको प्रभावमा परेर सिजी हिल्सले त्यो सार्वजनिक जग्गा बाटो प्रयोग गर्नु पाउँछ भनेर गऱ्यो। हामीले दोहोऱ्याइ पाउने निवेदन दिएका छौँ। त्यो विषयमा अस्ति मैले मण्डलाबाटै बोलेँ। अब हामीले सार्वजनिक रूपमा बालकृष्णजी कति एग्री गर्नुहुन्छ वा गर्नुहुन्न, वा नगर्नु भए पनि फेरि हामी नगर्नु भएको हुनाले भनेर खुम्चेर बस्दैनौँ। मैले अस्तिदेखि मण्डलाबाट सुरु गरेको छु, न्यायालयबाट बदमासी हुन्छ भने तिमीहरूलाई छोडिँदैन भनिसकेको छु। त्यसमा बल कसको हो हामीलाई चाहिने? तपाईँहरूको हो नि, सबैको हो नि। अब हामीले त मुद्दामा त लड्छौँ अदालतभित्र।
जेसम्म गर्दाखेरि मानहानि हुन्न त्योसम्म बिन्दुमा पुर्याएर छाड्छौँ, तर पनि त्यसको परिणाम निश्चित भएको छैन अझैसम्म पनि। त्यो कारण के? यिनका गोजीका मान्छेहरू छन् जताततै, केही सिप लागेको छैन। त्यसकारण हामीले यो अभियान मार्फत के गरेका हौँ भने राज्य संयन्त्रहरू पखाल्ने काम गर्नुपर्छ। त्यसलाई बिटु ल्याइएको छ, शेरबहादुरको मान्छे भरिएको छ, केपी ओलीको मान्छे भरिएको छ, प्रचण्डको मान्छे भरिएको छ, बाबुरामको मान्छे भरिएको छ।
कहाँ निक्ल्यो त गर्नु त
यसरी राज्य संयन्त्र बिगारिएको छ र त्यसरी बिगारिँदाखेरि कमसेकम अदालत नबिग्रिया भए अरू संयन्त्रलाई अदालतले रोक्न सक्थ्यो, सच्याउन सक्थ्यो।
यहाँ थियो अनि चियापान कार्यक्रम थियो।
सबैभन्दा बिग्रेकै अदालत छ, सबैभन्दा बिगारिएकै अदालत छ। यो अवस्था हो। यो अवस्थामा हामी यसलाई नङ्ग्याउने, सबै जनसाधारणहरूलाई यसको सचेतना वृद्धि गराउने काम गर्दै गर्दाखेरि अनि सबै राजनीतिक दलहरूले पनि ए गठबन्धनकारीहरूले साँच्चै नै देश लुटेकै हो, देश खाएकै हो, बर्बाद गरेका रहेछ भनेर यो मेहेरो, एउटा नयाँ मेहेरो निस्कँदाखेरि हामीले के भन्यौँ भने यो गठबन्धनकारी सरकार, गणतन्त्रको नामको सरकारले देश दोहन गरेको छ, यिनीहरू यो राष्ट्रद्रोहीहरू हुन्, यिनीहरूको विकल्पमा जो पनि आउँछ भने त्यसलाई साथ दिनुपर्छ, मानव होइन दानवै आए पनि सत्य र न्यायको खोजी अभियानले साथ दिन्छ भनेर हामी निर्णयमा पुग्यौँ।
त्यहाँ अगाडि देख्नु पनि चट्टै Thank you.
त्यसकारण हामी, तपाईँले बोलाउनु भयो, रञ्जनजीले अस्ति फोनबाट भन्नुभयो म जानै पर्छ भनेर आएँ। यसरी नै हामीहरू साथ दिन्छौँ। जुनसुकै कार्यक्रम गर्दाखेरि पनि राष्ट्रवादी हिसाबले राष्ट्रहित सम्वर्धन गर्ने काम कुराहरू र राष्ट्रद्रोहका विरुद्धमा, राष्ट्रद्रोहमा लाग्ने सरकार वा नेताहरूका विरुद्धमा कुनै पनि काम कुराहरू हुन्छ भने त्यसमा हामीले साथ दिन्छौँ। त्यही क्रममा म पनि पुगेको थिएँ, मेरो टिमसहितै पुगेको थिएँ त्यहाँ अस्ति। अब अस्तिको जनलहर हेर्दाखेरि त्यसलाई हामीले अहिलेसम्म निरन्तरता दिन सकिन्थ्यो भने यो अहिलेसम्म ध्वस्त भइसक्थ्यो, अपध्वस्त भइसक्थ्यो सरकार। अब त्यसमा यो साङ्गठनिक संरचनाका कुराहरू जहाँ जे जस्तो किसिमको बुद्धि पुर्याइनु पर्थ्यो हामीले चुक्यौँ। के कारण छ यसका पछाडि बालकृष्णजीले भन्नुभयो, मेरो 100% समर्थन छ त्यस कुरामा। वास्तवमा गुह्य कुरा यहाँनिर छ। मैले अस्ति पनि राप्रपाका साथीहरू सबै एउटै मञ्चमा आएको कि छैन हेरेँ, मैले देखेँ। यो कारण के हो? यो नहुँदासम्म एउटा विकल्प छ अझै पनि। म यो
म त पुगेको हुन्छु है जहाँसुकै।
होइन ठिक छ हजुर, मैले के भन्दैछु भने यदि कुनै एउटा दल, जुन दल राज संस्थाको समर्थनमा सुरुदेखि जन्मेको छ र अहिले पनि छ, भोलि पनि हुनुपर्छ भन्छ, त्यो दलका नेताहरूको बिचमा पदीय हैसियतको लोछाचुँडीका कारणले वा त्यसलाई मध्यनजर गरेर खुट्टा तान्ने वा धकेल्ने आदि इत्यादि काम हुन्छ भने पनि जनता यति जागरुक छ नि, दलीय हिसाबमा नलागेका जनताहरू र कुनै दलको झन्डामुनि नलागेका जनताहरू पनि राष्ट्रवादी भावनाले ओतप्रोत छन्।
उपाध्यक्ष नै हुनुहुन्छ हाम्रो कार्यक्रममा।
तिनीहरूले वास्तवमा एउटा नयाँ नेतृत्व, भुइँको नेतृत्व होस् वा भोलि सत्ताको नेतृत्व होस्, त्यो नेतृत्व खोजिरहेको अवस्था छ। त्यो खोजेर आएको हुन्। मान्छेहरू अझै पनि भाडा तिरेर होटलमा बसेका छन्। अझै कुनै कार्यक्रम हुन्छ र हामी तत्कालै सुदूरपश्चिमबाट आएको छ मान्छे, सुदूर पूर्वबाट आएको छ, कहाँ जान्छ तिनीहरू? अझै पनि बसेको छ। हामी कहाँ आउँछन् अफिसमा, भाडा तिरेर बसिरहेको छ सर, के गर्ने भनेर। तर यसलाई हामीले एकाकार गराउन सकेनौँ र यसलाई बल दिने काममा हामी चुक्यौँ। र अहिले हो 80 वर्षको वा 78 वर्षको मान्छेहरूलाई आन्दोलनको कमान्डरको रूपमा मान्नुपर्ने अवस्था हामीले देखिराखेका छौँ। एकजना नजरबन्द हुनुहुन्छ र मैले हिजो कुरा गरेको के कुरामा थियो भने तपाईँले गोर्खामा जानुहुन्छ, विधि विधानसहित सबै हिन्दू रीत धर्म अनुसारको कर्म अनुष्ठान सम्पन्न गर्नुहुन्छ, अनि 22 गतेदेखि सामूहिक गिरफ्तारी दिने पनि उद्घोषण गरिसक्नु भएको छ। त्यति बेलासम्ममा तपाईँलाई चल्न हिँड्न दिएन भने विकल्प के हो? वैकल्पिक हामी यो ब्याकअप प्रोग्रामहरू भन्छौँ क्या, त्यो केही पनि देखिन्न। मैले यो कुरा जगमानजीले अस्ति भर्खरै एउटा यो 15 गतेभन्दा अगाडि पनि एउटा यो के महलमा एउटा कार्यक्रममा गर्नुभएको थियो, म गएँ। म आज बोल्दिनँ, तपाईँहरूको सुन्ने भनेर बसेँ।
स्वागतजी बोलेर झापा जानु थियो भनेर जानुभयो। अनि मैले सुन्ने भनेर त बसेँ, सबै बोल्नुभयो, सुन्नुपर्ने कुरा त कसैबाट पनि आएन। मैले फेरि हात खडा गरेँ, जगमान सरले बोल्नुभयो, समापन गर्नुभयो र पनि मेरो हात खडै थियो र कसैले उहाँले त हात खडा गरिराख्नु भएको छ भन्नुभयो। अनि मलाई ल उहाँले बोल्नुहुन्छ सुन्नुपर्छ भनेर समय दिनुभयो। मैले फेरि भनेँ, मैले सुन्नुपर्ने कुरा त कसैबाट पनि सुनिनँ। पर्सिको कार्यक्रम छ, के छ तयारी, के छ तयारी, त्यो कार्यक्रममा के के हुन सक्छ, के के हुँदाखेरि हामीले के के गर्नुपर्छ, गर्न हुने वा नहुने के के हो कुराहरू, र त्यसको जिम्मेवारी कसले लिन्छ? यदि मञ्चमा आएका मान्छेहरू र नेतृत्व तहमा देखिएका मान्छेहरूका विरुद्धमा के भयो गरियो भने त्यसको विकल्प के हुन सक्छ? मैले कुराहरू राखेँ, लामै कुरा राखेँ। अनि त्यसको कुनै निदान त त्यहाँ थिएन, त्यसको छलफलै भएन। त्यहाँ वास्तवमा त्यस्तो काम कुराहरू हुनु गरिनु पर्थ्यो। एकजना मान्छे एले कमान्ड गर्दाखेरि ए को फेलरमा वा एलाई कसैले के गर्यो, समातेर लग्यो वा के भयो, BCDEF त्यसरी जानु पर्यो। केही कार्यक्रमहरू भएन। र अहिलेको समस्या भनेको यही हो, त्यो कार्यक्रम अझै पनि भएको छैन। बडा दुर्भाग्यको कुरा छ, हिजो म कहाँ 50 जनाको लिस्ट आयो, थुनिएका मान्छेहरू, 50 जना मान्छे थुनिएको छ। त्यो थुनिएका मान्छेलाई को भेट्न गएको छ, खान पाएको छ कि छैन, बिरामी छ कि औषधि मूलो भएको छ कि छैन, अझै हामीले रेखदेख गरेका छैनौँ। अनि हामीले यी राक्षसी शक्ति वरण गरेर बसेका मान्छेहरूसित लडिराखेका छौँ, आन्दोलन गर्ने भनिराखेका छौँ। कहाँ छौँ हामी? बडा दुःखद कुरा हो। तपाईँहरूले त बोलाउनु भयो, मैले भने नि, जो विरोधी शक्ति जसले यिनीहरूको विरोध गर्छ, हामी त एक्लै भए पनि छौँ कि क्या हो भनेर मुद्दा सुद्धा गरेरै भिड्या भिडै छौँ मैदानमा, निकायहरूमा, अदालतमा, जताततै अख्तियारमा। त्यो बेलामा त तपाईँहरू जोसुकै दुईजना मान्छेले ए यो केपी ओली यस्तो वा शेरबहादुर यस्तो भन्दाखेरि त आउनै पर्छ, हामी आउँछौँ त्यस शर्तमा। र हाम्रो शर्त त अझै के छ तपाईँहरूलाई त्यो पनि म प्रश्न पारौँ। बालकृष्णजीले पनि केही हदसम्म भन्नुभयो, सबै कुरा मिल्ला वा नमिल्ला आफ्नो ठाउँमा छ। हामीले के भनेका छौँ भने वास्तवमा हाम्रो अभियानका साथीहरू व्यक्तिगत रूपमा हिजोको राजनीतिक पृष्ठभूमि हेर्ने हो भने राजावादीहरू हामीहरू होइनौँ, म पनि होइन। तर हामीले विकल्पको खोजी गऱ्यौँ र विकल्पवादी को हो त? जनमतले एकजना विकल्प एउटा नयाँ दल निकाल्यो, त्यो विकल्पको रूपमा यिनीहरूकै भाइ चचेरै भएर बसे, काम लागेन हो। नलागिसकेपछि पनि फेरि देशले विकल्प खोजेको चाहिँ को हो त? कोही पनि नागरिकका छोराछोरीहरू उठेको देखिएन। हामीलाई सोधियो तिम्रो आय के हुन्छ भनेर, हामीले भन्यौँ हामी यही काम यही अभियानलाई पनि पूर्ण रूप दिन सकेका छैनौँ। हामीले बाहिरतिर शाखा कार्यालय त खोल्न भ्याएका छैनौँ, काम त्यति छ र हामी त्यो अवस्थामा पनि छैनौँ र हाम्रो पूर्वाधार अहिले बनिसकेको छैन, हाम्रो त्यो सामर्थ्य छैन, मेरो छैन, मैले भने तपाईँहरूसित पनि भनिरहेको छु, त्यो पूर्वाधार हामीसित तयार बनिसकेको छैन। इरादा होला, त्यो आचरण होला, त्यो शक्ति होला, बेलामा गर्नु पर्दाखेरि गर्न सकिएला, त्यो दोस्रो कुरा हो। तर म देश हाँक्न सक्ने विकल्प दिन्छु भनेर भन्न सक्ने हाम्रो पूर्वाधार बनेको छैन, म ढाँट्दैन। त्यसकारण मैले सोचेँ, हामीले सोच्यौँ एउटा वैकल्पिक शक्ति जरुरी छ देशमा। त्यो पूर्वाधार बनाइन्जेल हामीले त्यो वैकल्पिक शक्तिको खोजी गर्नु पर्दैन भनेर पनि बस्न सक्थ्यौँ होला। तर कारण के छ त्यो पनि म तपाईँहरूलाई त्यो भेद खोल्छु। यो देशमा भोलि तपाईँ ABCD सबै कोही पनि दाजुभाइ दिदीबहिनीहरू पूर्वाधार मैले बनाएर म त्यो शक्ति वरण गरेर देश हाँक्नुको लागि, सिंहदरबार हाँक्नका लागि म सडकमा आउन सक्छु, जनताहरूको नेतृत्व गर्न सक्छु भन्ने समय आउँदासम्म त हामीले त कार्य त गर्नु पर्यो नि, त्यो क्षमता त धारण गर्न सक्नु पर्यो नि, त्यो बिन्दुमा पुग्नु पर्यो नि। त्यो बिन्दुमा पुग्नु त वर्षौँ लाग्ला नि, 2 वर्षमा 4 वर्षमा नहोला नि, देशै हाँक्ने कुरा हो, नेतृत्व दिने कुरा हो। अब नहुने भयो भनेर यत्तिकै बसिराख्दाखेरि राजा नल्याउने, हिजोको राजा हो, हिजो गइसकेको राजा, गणतन्त्रले फालिसकेको राजा, अब फेरि पनि आउँछु भन्दाखेरि होइन हामी मध्येकै मान्छेहरू नागरिकहरूबाटै आउनुपर्छ विकल्प भनेर बसिराख्दाखेरि र यिनीहरूलाई यो शासन गर्न दिइराख्ने हो भनेदेखि त देश त नरहने नै देखियो। बालकृष्णजीले वर्ष तोक्नु भएन क्या, मैले हिजो मात्रै बोलेको छु, यो हार्डली 10-15 वर्ष जाला कि देश। यदि यही लडाइँ लुछाचुँडीको लडाइँमा तपाईँहरू हामीहरू पनि लडिराख्ने, यिनीहरूले देश लुटिराखेको छ भनिराख्ने र यिनीहरूले सिंहदरबार चलाइरहने।
दण्डहीनतामा यिनीहरू बाँचिरहने, अपराध गर्ने राष्ट्रद्रोहको अनि राष्ट्रद्रोहीहरूलाई कानुन बमोजिम मुद्दा चलाउनु पर्दा नचलाउने भनेर निर्णय गर्ने, यस्तो पो भएको छ त। हामी त दिनदिनै लडेर वास्तवमा हरेस खाएका छैनौँ। यिनीहरूलाई दिनदिनै यिनीहरूको हड्डी कहाँनिर म के छ सबै थाहा पाउँदैछौँ हामी। यिनीहरूले बदमासी कहाँ कहाँ के के गरिराखेका छ सबै हामीलाई थाहा छ। त्यसकारण हामी प्रतिबद्ध छौँ कि एउटा वैकल्पिक शक्तिको अपरिहार्यता छ नेपालमा। यो भएन, यसमा ढिलाइ भयो भने पनि यसमा ठुलो राष्ट्रिय क्षति हुने अवस्था छ। त्यसकारण यहाँ त ढिलाइ हुन नहुने अवस्थामा अब त्यत्रो जनसागर उर्लिराख्दाखेरि त्यसको भावनालाई मुखरित गर्न सक्नुपर्नेमा एउटा कार्यक्रम हुन्छ, एउटामा एउटा गएको देख्दिनँ, अर्को कार्यक्रम हुन्छ अर्कोमा अर्को गएको देख्दिनँ। योभन्दा अगाडि यहीँ मलाई एकजनाको प्राध्यापक रत्नकमल वैद्यजीले बोलाउनु भएको थियो, उतापट्टि के यही माथि हो कता रञ्जनजी हुनुहुन्थ्यो।
यही माथि
रञ्जनजी बोलेपछि नै म बोलेको थिएँ। मैले उहाँहरूलाई औँला देखाएर ड्यासमा सायद त्यत्तिकै छासाइ खानु भएको छैन होला नेतागणहरू। उहाँ हुनुहुन्थ्यो को, नवराजजी त्यहीँ हुनुहुन्थ्यो, सुवेदीजी, डाक्टर रत्नकमल वैद्य,
दुर्गाजी पनि हुनुहुन्थ्यो, दुर्गाजी पनि हुनुहुन्थ्यो,
दुर्गाजी पनि हुनुहुन्थ्यो, अनि डाक्टर शास्त्र दत्त पन्तजी हुनुहुन्थ्यो, ऋषिबाबु परियार हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो।
दाइ पनि हुनुहुन्थ्यो।
मैले भने तपाईँहरू के पदको लागि जागिरको लागि यो कार्यक्रम गरिराख्नु भएको छ? म त्यस्तै कार्यक्रममा उताबाट पनि यहाँ आएँ, फेरि तपाईँहरू यहाँ हुनुहुन्छ, यो के तरिका हो? तपाईँहरू एकाकारमा किन आउन सक्नुहुन्न? तपाईँहरू होडमा हुनुहुन्छ, यसरी आन्दोलन हुँदैन। हामीले त आन्दोलन गरेका गरेछौँ, हामीले के विषयमा आन्दोलन गरेका छौँ तपाईँलाई त्यही पनि थाहा छैन। तपाईँहरू पद र प्रतिष्ठाको लागि लडाइँ गरिराख्नु भएको छ र सबै नेपाली नागरिकहरूलाई हामीले देश परिवर्तन गर्दैछौँ, व्यवस्था परिवर्तन गर्दैछौँ भन्ने कुरा त्यो नारामा वशीभूत गर्नुभएको छ भने यो गलत हो। तपाईँहरू सधैँ हुनु पऱ्यो नि पहिला, जो पनि नेताहरू के का लागि हो, साझा सवाल के हो त्यसमा आउनु पऱ्यो नि। त्यो हुन सकेको देखिएको छैन। अब त्यो नदेख्दा नदेख्दै पनि जनताको हुटुटी यस्तो खालको छ, हामीले बुझेका छौँ कि परिवर्तन अपरिहार्य छ। त्यो परिवर्तनको बिगुल फुक्न सक्ने को? अघि मैले हामी नागरिकहरूबाट कोही पनि निस्कन नसकेको अवस्था र निस्कने वातावरण तयार गरिँदासम्म त्यो वर्षौँ लाग्ने हुँदाखेरि त्यो वर्षौँ समयसम्म यिनीहरूले देशै सिद्ध्याउन सक्ने अवस्था भएको हुनाले यस्तो विकट अवस्थामा मैले सम्हाल्न सक्छु, नागरिकहरूको भनाइ के छ, देशका दाजुभाइ दिदीबहिनीहरूको भनेर राजाले नै उद्घोष गरिसकेको अवस्थामा त राजालाई साथ किन नदिने? राजाले हामीले सशर्त राखेका छौँ, एउटा शर्त पूर्व शर्त, यो देशद्रोहीहरूलाई तुरुन्त कारवाहीको सिकन्जमा ल्याउनु पर्ने त्यस्तो योजना हुनुपर्छ नयाँ सरकारमा एउटा, र अर्को यो रामराज्य दिने, कल्याणकारी राज्य दिने त्यस्तो किसिमको एउटा रोडम्याप, एउटा राजनीतिक कार्यक्रमहरू हुनुपर्छ जहाँ सबै जनताहरूले ए यो कार्यक्रमहरू परिचालित भयो भने देशमा सुख शान्ति र चयन छाउँछ भन्ने कुरालाई विश्वस्त गर्न सक्नु, विश्वस्त राख्न सक्नु। हामीले भनेकै छौँ, प्रष्ट छौँ। त्यसकारण राजावादी नै नहुँदा नहुँदैको अवस्थामा पनि अहिले वैकल्पिक शक्तिको रूपमा फेरि अरूले सक्दा पनि सक्दैन। यति कुरा पनि त्यो हाम्रो अध्ययनको कुरा है, हामी गलत हुन सक्छौँ, तपाईँले हामीलाई सच्याउन सक्नुहुन्छ। यहाँ कोही रामबहादुर श्यामबहादुरको छोरो आएर यो देशलाई सम्हाल्न सक्ने अवस्था छैन। यदि व्यवस्था परिवर्तन हुन्छ र रामबहादुर र श्यामबहादुरको छोरो नै आउने हो भने तापनि यो शासन व्यवस्था त्यो सिंहदरबार त्यसरी नै जसरी भ्रष्टहरूले चलाएका छन् त्यो त्यही तरिकाले चल्छ। त्यहाँ फेरि अर्को भोकोले खाने हो, देशको उपरेरै खाने हो। त्यसकारण ती मान्छेहरूलाई दबाएर कानुन बमोजिम आफ्नो ठाउँमा राख्ने, त्यो ठाउँ भनेको जेलै हो जाने। यिनीहरू सत्ताबाट च्युत हुने बित्तिकै यिनीहरू अहिले भएकै कानुन अनुसार पनि कारवाही हुँदाखेरि यिनीहरू जेल जान्छन्। हामीले कैयौँ मुद्दाहरू उठाएका छौँ, त्यो मुद्दाहरूको सिकन्जमा यिनीहरू परिसकेको अवस्था छ। आज अख्तियारले मुद्दाको कारवाही उठाएको छैन, कति दिन उठाउँदैन। आज अख्तियारको प्रेम राई को हुन् हामी चिन्दछौँ, आज अख्तियारको मिस्टर चन्द को हुन् हामी चिन्दछौँ। कोही केपी ओलीको प्रोटेक्सनको लागि बसिया छ, कोही शेरबहादुरको सुरक्षाको लागि बसिया छ, अनि संवैधानिक निकायको पदाधिकारी बनाएका छन्। अनि हामीले उनीहरूको मुख हेरेर आशा गर्छौँ नि यिनले काम कारवाही गर्छ भनेर बस्छौँ। तर हामीले के गरिराखेका छौँ, तपाईँहरूलाई मैले यो कुरालाई डिस्क्लोज गरौँ, यिनीहरूले कारवाही गर्दैन हामीलाई थाहा छ, तर कतिपय कुराहरू कारवाही गरे जस्तो देखाएको पनि छ। कारवाही किन गर्दैन भने, कारवाही नगरे पनि हामी किन गएका छौँ भने यसलाई रेकर्ड गराउन हामीले खोजेका छौँ। कमसेकम दर्ता त भएको छ नि, त्यो दर्ता त अन्यथा हुँदैन नि। त्यो दर्ताको अभिलेख जो छ त्यो अनुसार भोलि त पाना पल्टाउन सकिएला नि। अनि यिनीहरू जान्छन् कहाँ? ढिलो र चाँडो माछा कहाँ जान्छ? ढडियामै हो पर्ने।
घेरा परिसके, घेरा परिसके।
त्यो स्थितिमा हामीले घेरा हालेकै हो, हामीले घेरा हालेकै हो, अझै पनि हाल्दैछौँ, अदालतमा हालेका छौँ, यावत छ, यावत कुराहरू छन्। अहिले भन्ने नै हो भने हरिकृष्ण कार्की, विश्वम्बर श्रेष्ठ र अहिलेको प्रधान न्यायाधीश सम्माननीय न्यायाधीश।